सुन्तला कस्तो अचम्मको लाग्यो अनि उचालिकन हेरेँ, यो सुन्तला नै होइन त। घरमा घिउ ठ्याक्कै सकिएको थियो। बिदाको दिन त बच्चाहरूलाई पिज्जा मनपर्छ, त्यही भएर चिज बोकेँ। यसो बाहिरको वेदर हेरेको एकदमै राम्रो छ, त्यही भएर घरमा दुध थिएन अनि दुध लिनको लागि म चाहिँ स्टोरमा खुर्र कुदेँ। सुरुमा मेरो यही बटरमा नै आँखा गयो। घरमा चाहिँ घिउ ठ्याक्क सकिएको थियो अनि यहाँ चाहिँ कस्तो राम्रो बटर रहेछ। मलाई चाहिँ असाध्यै नै मनपर्छ यो बटर। अनि घिउ पनि अलि निकै बस्छ क्या यसको चाहिँ। अनि बिदाको दिन त बच्चाहरूलाई चिज पिज्जा एकदमै मनपर्छ। म चाहिँ प्राय पिज्जा घरमा नै बनाउँछु। अनि कुन लाने कुन लाने भनेर चाहिँ कन्फ्युज भइरहेको थिएँ, अनि तर पनि सबै थरी हेरेँ मैले। अनि लास्टमा चाहिँ यो सेतो खालको चाहिँ एकदम राम्रो पनि लाग्छ। फाइनल यही नै भयो। त्यसपछि दुध हेर्न गएँ है, अनि दुध चाहिँ थरी थरीको थियो। मलाई चाहिँ यही नै मनपर्छ। प्राय हामी चाहिँ यही नै खान्छौँ है। अनि एक ग्यालिन मात्र बोकेँ अनि फेरि सकिसकेपछि नजिकै छ, लिन आउन मिलिहाल्छ। बिदाको दिन जाँगर लाग्यो भने चिकन रोस्ट अनि के के मनपर्छ सबै थरी बनाइदिनुहुन्छ भनेर चिकन हेर्दैछु। यो प्याकेटहरू चाहिँ मलाई पटक्कै मन परेन। यसो हेर्दै गएको, ओ my God, सानोमा त आँखै नजाने एकैचोटि ठुलोमा आँखा गयो। यो प्याकेट चाहिँ एकदमै मन पर्यो। पैसा पनि फेरि राम्रै रहेछ नि है। अनि जे होस् धेरै पनि छ, अनि यो बोसो सोसो पनि काटेर फाल्न मिल्ने रहेछ, त्यही भएर यही नै फाइनल भयो। बिदाको दिन त सबैलाई सेल खान मन लागिरहेछ, जाडो पनि छ भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ चामल हेर्दैछु। सेल पकाउने चामल त कि मोटा कि ताइसिनमा एकदमै मिठो हुन्छ भन्नुहुन्थ्यो मम्मीले। अनि त्यसै गरी पकाएर खाँदा मिठो पनि हुन्थ्यो। अनि म चाहिँ हेर्दैछु। अनि चामल पनि फाइनल भयो। त्यसपछि फ्रुट्सहरू हेर्दैछु। यो कस्तो राम्रो रहेछ क्या पाइनएप्पल। मलाई यो देख्यो कि बिमिरोको याद आउँछ है। अनि ठ्याक्कै हेर्दा बिमिरो बिमिरो जस्तै पनि छ नि त। यसको भित्र दाना हुन्छ, त्यही भएर मैले चाहिँ यो हरियो हेर्छु। अनि यसको भित्र चाहिँ दाना आउँदैन अनि रसिलै छ है कुनै कुनै त। मेन अचम्म लागेको भनेको चाहिँ यो फलको, हेर्नुहोस् त, हेर्दै चाउरी पर्या जस्तो छ, तर यसको जातै यस्तै। हजुरहरूले यसको स्वाद कस्तो हुन्छ खाइ हेर्नु भएको छ? अब म पनि ट्राई गर्छु।